हुलाक चोकको दृश्य हेर्नुहोस्, एकदम राम्रो छ। हेर्नुहोस् कति राम्रो यो लिची फलेको छ। लिची मसिनो मसिनो, अब फलेपछि त एकदम राम्रो हुन्छ। यो हुलाक चोकको दृश्य हेर्नुहोस्। यो हुलाक चोक छेउछाउ पहिला यस्तो थिएन, पहिला साधारण थियो, तर अहिले चाहिँ एकदम नम्बर 1 भएको छ। पुरा प्लटिङ भएर यो प्लटिङ कसैले मन पर्नुहुन्छ भने तपाईँहरूले किन्न पनि सक्नुहुन्छ, अनि तपाईँले महिमा आराधना गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, ए परमेश्वरको राज्यमा झिलिमिली छ। हेर्नुहोस्, हालेलुया। प्लटिङ हेर्नुहोस्, यो हुलाक चोकको प्लटिङ। यो हाम्रो राम भाइको घर, राम सुब्बा भाइको घर। हेर्नुहोस्, हालेलुया। परमेश्वरको महिमा प्रशंसाको सँगसँगै हामीले यसरी जय जयकारको साथसाथ हामीले यसरी घुम्ने अवसरहरू पाएका छौँ। यो ठाउँमा मैले पनि जमिन किनेको छु। यो जमिन अत्यन्तै मूल्यवान जमिन छ। यो ठाउँमा बस्यो भने हवाइलो ठाउँ छ। यो Madan Bhandari highway, Madan Bhandari national highway हो यो। यस्तो राम्रो ठाउँ छ। ल हेर्नुहोस्, हालेलुया। परमेश्वरले हामीलाई यति मजाले घुम्ने अवसरहरू दिनुभएको छ। यो ठाउँमा म पनि जाँदैछु। हेर्नुहोस्, यो हुलाक चोकको बिजुली अफिस हो। यो हुलाक चोकको बिजुली अफिस हेर्न सक्नुहुन्छ। बिजुली अफिस पल्लोपट्टि हुलाकको अफिस हो। माङदाम्बे ऊ पनि छ। हेर्नुहोस्, यहाँ हाम्रो भाइ पनि छ। हुलाक चोकको हाम्रो के भन्छ राई भाइ हुनुहुन्छ। के भन्छ जग्गा बिकन गर्ने बिजनेस पनि उहाँको छ हो। उहाँ अहिले एकदम पैसाले भरिपूर्ण भएको मान्छे हुनुहुन्छ। बिजनेस गर्ने मान्छेसँग पैसा हुन्छै हुन्छ, प्रशस्त पैसा हुन्छ। अलिअलि यसो घुम्दै आएको यहाँ उहाँहरू बस्नुहुन्छ, एकदम दामी छ नि।
तपाईँको चाहिँ जग्गा हेर्नु जानु न अब।
हालेलुया। यहाँबाट गइयो। यो चाहिँ मेरो घर है। यो चाहिँ मेरो घर हो, सानो घर छ, तर सानो घर छ है मेरो घर। न तपाईँले हेर्नु सक्नुहुन्छ, सानो घर छ। अनि यहाँ सानो घर छ। अनि हालेलुया हालेलुया। को हुनुहुन्छ घरमा? ठुलो खुकुरी पनि यहाँ के भन्छ अब मासु काट्नका लागि यहाँ उहाँहरूले राख्नु भएको छ। यो चाहिँ मेरो जमिन हो। यहाँ मेरो जमिन हो यो चाहिँ। हालेलुया हालेलुया हालेलुया। यो जमिन, यो रुख चाहिँ मेरो, यो रुख चाहिँ म मेरो भित्र थियो, तर के बाहिर थियो। यो रुख चाहिँ मेरो रुख थियो, तर यहाँ बार्दाखेरि चाहिँ मेरोबाट उता सारिदिएको रहेछन्। अहिले यो हो ट्याक्कसँगले यो हो। यहाँ सबै प्लटिङ गरेर चाहिँ पुरा आफ्ना आफ्ना बारिसकेका रहेछन्। यो यसरी बारिसकेका छन्। यो चाहिँ के भन्छ मेरो जमिन हो।
यहाँसम्म आएको छ है तपाईँ यो जग्गाको।
हालेलुया हालेलुया। जीवनको डाँडाबाट परमप्रभु परमेश्वरलाई आशीर्वाद भएको होस्। हालेलुया।
हालेलुया। यो केराबारीको जङ्गल हो। यो केराबारीको जङ्गलमा बागडुग्राबाट आएर यहाँ रेस्ट गरेको। यो त एकदम पट्टेर चारकोसे जङ्गल हो। यो केराबारी जाने बाटो हो। हालेलुया। आज बास 2082 सालको उपलक्ष्यमा यसरी भारतबाट हामी यहाँ नेपालमा आएका छौँ। हालेलुया। भारतको मिलिट्री जबबाट छुट्टी लिएर हामी आएका छौँ। ये त ए मेरो घरपति कति खुसी देखिन्छ। हालेलुया। यसरी घुम्ने हो। परमेश्वरको छोराछोरीहरू यसरी हिँड्नुपर्छ, खुसीमा हिँड्नुपर्छ, आनन्दमा हिँड्नुपर्छ। घरमै जहिले तहिले थुप्रिएर के गर्नु र? यसरी हिँड्नुपर्छ, तब प्रेम बढेर जान्छ। हालेलुया। हो, आज प्रभु परमेश्वरको महिमा हुने दिन हो, चमत्कारी दिन, चमत्कारी काम गर्ने दिन हो आज। आज साधारण काम हुँदैन, एकदम खतरा काम हुन्छ। जीवनको डाँडाबाट प्रभु परमेश्वरले पवित्र आत्माको आगो झार्दै हुनुहुन्छ। हालेलुया। आगो झार्दै हुनुहुन्छ, आगो, साधारण आगो झार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, ए हालेलुया। लेटाङको नगरपालिकामा आइएको छ, लेटाङ बजारमा। आज तिर तिर्न भनेर आएको, तर आज यो नयाँ सालको उपलक्ष्यमा लेटाङ बजारै बन्द रहेछ। एकदम खुसियाली मनाउँदै होलान्, किनभने आज नयाँ सालको उपलक्ष्यमा सबैले छुट्टी मनाएको रहेछन्। अब मलाई थाहा भएन, तर पनि जे होस् लेटाङ बजार यहाँ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। धेरै साल पहिला आएको, तर धेरै साल पछि आउँदाखेरि पनि लेटाङ निकै डेभलप भएको ठाउँ रहेछ। केराबारी भन्दा पनि धेरै डेभलप भएको ठाउँ रहेछ। केराबारी चाहिँ अब धेरै बाँकी छ, तर केराबारी ठुलो ठाउँ छ, लेटाङ सानो ठाउँ भए पनि राम्रो डेभलप भएर चाहिँ मेरो घरपतिसँग आएको थियो, खुसी थियो मेरो घरपति। अब यतिखेर के भन्छ, अलिकति चिसो परेको छ, त्यसले गर्दाखेरि
चिज हो, गरम परेको चिज।
ए गरमले गर्दाखेरि अलिकति साह्रो परे जस्तो छ। यहाँ केले पो हगिदियो कि कसो, यो के भन्छ, त्यसले के भन्छ, ऊ झार्दैछ। सरहरूले लु जाउँ अब। ल यहाँ सरहरूले फोहोरहरू पनि झार्दै रहेछ। ल हालेलुया। हामी लेटाङमा आइपुगेका छौँ, लेटाङ बजारमा। यहाँ एकछिन बिसाएका छौँ। आजको दिन के भन्छ 2083 सालको नयाँ वर्ष रहेछ, त्यसले गर्दाखेरि नि यहाँका अफिसहरू सबै बन्द रहेछ। अनि आज त्यतिकै आइयो, काम भएन, र आउँदो दिनमा फेरि काम हुन्छ कि भन्ने आशा छ। लेटाङ, यो लेटाङ हेर्नुहोस्, लेटाङमा भारतीय प्लेट भएको गाडी लिएर आइएको छ। मैले मेरो घरपतिको साथमा आएका छौँ हामी। यतातिर हेर्नुहोस्, यो लेटाङको। हालेलुया। ए लेटाङ बजार, लेटाङका नगर सुरक्षा कर्मी काम गर्दैछन्। हालेलुया। यो लेटाङको माथि पहाडमा चाहिँ एकदम राम्रो पहाड रहेछ। हेर्नुहोस्, यो लेटाङ बजार म पहिला एकदमै पहिला आएको थिएँ, तर धेरै साल बादमा आउँदाखेरि लेटाङ निकै डेभलप भएछ, यहाँनिर राम्रो बजार भएछ, यस्तो थिएन। हालेलुया।